नमस्कार, मेरो नाम चाहिँ प्रमित छेत्री, मेरो एड्रेस चाहिँ अम्बोटे कुमालटार प्लेग्राउन्ड। आज बगान विषय लिएर केही कुरा राख्न जाँदैछु। बगान विषय, यो बगान चाहिँ हाम्रो 2 वर्ष भइसक्यो अम्बोटे चिया बगान बन्द छ। बन्द भएको बगानमा कुनै मान्छेहरू, कुनै नेता, राज्य, क्षेत्रीय कसैको पनि चासो छैन बगान खोल्ने। तर बगान खोल्नेमा चासो नभए पनि हरियो पत्ती लिएर चाहिँ धेरै मान्छेहरूले राल चुहाएको देखिँदैछ। जस्तो विगतको अस्ति 2023 मा पनि तपाईँको हरियो पत्ती चाहिँ कस्तो हिसाबले उठायो भन्दाखेरि तपाईँको पार्टी पार्टीको ठेकेदार, दुईवटा पार्टी, एउटा प्रजातान्त्रिक पार्टी, एउटा जिएनएलएफकोहरू भएर उनीहरूले हरियो पत्ती समयमा उठायो। सिङ्गलतिर कता कता सिपाहीधुरा सिङ्गल, कता कता अक्सतिर पुऱ्यायो होला सायद है, यो कुराहरू सुन्नुमा आयो। तर हिउँदोको दिनमा चाहिँ उहाँहरूले ठेकेदारहरूले पनि कसै श्रमिकहरूलाई एक रुपियाँ पनि दिएन। अहिले श्रमिकहरू आफू स्याहारेको गाछमा अहिले मिटिङहरू बस्दैछ कता कता गाउँ गाउँ पत्तीको विषय लिएर खोल्छ अरे, तर यहाँ पेल्दैन अरे, अरू जग्गा लान्छ अरे। अब हाम्रो बगानमा फ्याक्ट्री छ, मिसिनहरू छ अम्बोटे होइन ठुलो, तर त्यहीँ अब धेरै पहिला पहिला त अब अम्बोटे एउटा राम्रो कमान हो नि त, त्यो भएर अहिले बन्द भएको अवस्थामा चाहिँ अब एकदमै दुःखद भएको छ। 2 वर्षदेखि अब यो पत्ती लिएर नै यसो चलखेल चाहिँ सुरु हुँदैछ। अरू कुरो त पछि बोल्दै जान्छु है, अब दादाहरूले पनि यसो केही राखिदिनुहुन्छ होला, उहाँहरूलाई दिँदैछु। धन्यवाद।
होइन, पत्तीको विषय त विशेष गरेर त एउटा कुरो चाहिँ मलाई साह्रै चित्तै पर्दैन हो। किन चित्त पर्दैन भन्दा चाहिँ यो हाम्रो जति पनि दार्जिलिङ डिस्ट्रिक्टमा भएको जो भोटरहरू छ, यहाँको रैथानेहरू, हामी उनीहरूले हामीले यो एमपीलाई, राजु बिष्टलाई चाहिँ एमपी त बनायौँ। अनि एमपी सर आएर चाहिँ हाम्रो यो अम्बटेमा यो चिया गाछ चाहिँ बन्द भएछ भने चाहिँ अम्बटेलाई म खोलेर चाहिँ चलाउँछु, मेरो उहाँ दिल्ली कि कता कता पनि ठुल्ठुलो फ्याक्ट्रीहरू छ कुनै के छ भनेर भन्थ्यो। सबै मान्छेले त्यही हेरेर पनि हामीले थुप्रै भोटहरू पनि उसलाई गरेर जितायौँ। तर आजसम्म चाहिँ देखाइ परेको छैन अम्बटेमा। अन्त यस्तो ढाँट छल गरेर कति दिन हामीले एमपी बनाउनु, यो एमएलए एमपीहरू थुप्रै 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 बनाइसक्यौँ अहिलेसम्म। तर यो चियापत्तीको एउटा भरमा बस्ने मान्छेहरूलाई चाहिँ दुःख कष्टले बहुत घेरिसकेको छ हाम्रो यो टी गार्डनमा चाहिँ। अहिलेसम्म केही एक शब्द उसले बोलेको छैन। अनि मलाई चाहिँ यो कुरोमा चित्तै पर्दैन यो हाम्रो एमपीसँग चाहिँ। जतिवटा पनि उसले कुराहरू उता च्यानलतिर देख्छु कि उसलाई त बोलेको देख्दा पनि म त के कुन दिनमा चाहिँ यो मान्छेलाई एमपी बनाइछु भनेको जस्तो लाग्छ भाइ। असुविधा, एकदमै असुविधा छ अम्बटेमा। यो गरी खाने मान्छेहरूको जस्तै एउटा अम्बटेमा एउटा लेबर काम गर्ने मान्छे एउटा कोही 40-50 वर्षहरू पुगेको छ। अब त्यो मान्छेको अब 2 वर्ष भयो कमान बन्द भएको, 2 वर्षमा उसले जति पनि एउटा कमाइ गरेर उसको पिएफतिर पैसा काटिन्थ्यो, कति हानि भइरहेको छ यहाँनिर। अब त्यो मान्छे यहाँबाट बाहिरतिर गएर काम गर्नु जाँदाखेरि अब उसले काम पाउने पनि होइन, अब एउटा बुढेसकालले छोइसकेको हुन्छ, अन्त दुःख त्यहाँनिर छ त्यो मान्छेहरूलाई एउटा। दोस्रो नम्बर अब रिटायर हुने मान्छेहरू थियो, रिटायर भइसकेकोहरू छ, उनीहरूको पिएफहरू कहाँ छ पत्तो छैन, गेजेटी कहाँ छ पत्तो छैन। यहीँनिर अब कति मान्छेको त हिँड्दै गरेको मान्छेको पनि पैसा काटेकोहरू पनि अब कति कति वर्षको डिपोजिट गरेको छैन भनेर अब त्यो पनि सुन्नुमा आएको छ। अनि त्यो मान्छेहरूले रिटायर भइसकेर बुढेसकालमा खाने पैसाको लागि त एउटा टी गार्डनमा निर्भर भएर काम गरेर एउटा गुजारा गरेको थियो भनेदेखिको अब अहिले बुढेसकालमा त्यही पैसा नै उनीहरूको छैन भनेदेखिको अन्त यस्तो कुरो चाहिँ खोजिदिने चाहिँ कसले अब यहाँ? अन्त यो बाहिरबाट नेताले आएर म कमान खोल्छु, बन्द भएछ भने भन्नु चलाउँछु भन्छ, अन्त बन्द भएको त सबैले देखिरहेकै छ नि। तर कति समस्या छ यहाँको मान्छेले, सबै मान्छे एउटा हुने खाने मात्रै मान्छे छैन यहाँनिर होला। अब कति एउटा पर्सेन्टेज हेरेर 100मा 70%, 40% त्यस्तै हेरेर कसैको बाहिरतिर सर्भिस भलै एउटा गभर्मेन्ट जबहरू छ होला मान्छेको, तर एउटा चियापत्तीमा एउटा निर्भर भएर बस्ने जनता मात्रै पनि छ यहाँनिर। तर 2 वर्ष एउटा कमान लक भइसकिसक्यो, अन्त त्यो मान्छेले के कमाइ हुँदै होला, के खाँदै होला भन्ने कुरो चाहिँ सोच्ने मान्छे चाहिँ उच्च स्तरमा भएकोहरू चाहिँ नहुँदो रहेछ गरिबको लागि। यो चाहिँ एकदम दुःखको कुरो हो।
अन्त यो हाम्रो एमपी राजु विष्टले चाहिँ नि मलाई जहाँसम्म लाग्छ मैले त्यसरी एउटा वचन दिइसकेको थिएँ त्यो जग्गातिर भन्दाखेरि उसलाई फेरि यहाँबाट सबै एउटा यो उसको बुथहरू जिताएको छ, यहाँबाट उसले सबै जितेर गएको हो नि त। तर किन बोल्दैन आज अम्बोटेको लागि, किन आउँदैन अम्बोटेमा? यो चाहिँ क्वेसन गर्नु मन लाग्छ म राजु विष्टलाई चाहिँ। अन्त एकदमै दुःख छ भाइ यो अम्बोटेको जनतालाई, सबैलाई नभए पनि 50% जस्तो मान्छे अहिले अब यति साह्रो दुःखमा छ। अब सधैँ एउटा रोजगार गरेर एउटा जब कार्डमा पनि खाँदै थियो मान्छेले, कमसेकम एउटा बाटोघाटो सानो यसो पनि रोड सोड एउटा बनिँदै थियो सरकारबाट। अनि त्यो पनि सिस्टम हरायो अहिले, त्यो पनि छैन। एउटा गरिब मान्छेले कमसेकम 4-5 हजारै एउटा यस्तो विन्टर सिजनमा यसो कमाएर गर्दा त्यो मान्छेलाई अलिकति भए पनि त एउटा घर चलाउनुमा मद्दत पुग्थ्यो होला नि। तर अब त्यो पनि त छैन। त्यो जब कार्डहरू पनि अब फ्याँक्ने अब स्थिति छ यहाँनिर हाम्रो जग्गामा। त्यो काम अहिलेसम्म कति वर्ष भयो भएको छैन। फेरि यो कतिवटा काम 2019-20 गरेको मान्छेले अहिलेसम्म पैसा पाएको छैन। अन्त कसैले त्यही काम गरेको पैसा पायो, कसैले पाएको छैन। अन्त कमानको चाहिँ स्थिति चाहिँ यो खालके उयसमा छ हौ भाइ अहिले। अन्त यो चाहिँ सबै ठुल्ठुलो मान्छेले चाहिँ दार्जिलिङको हाम्रो पदमा हुने मान्छेले चाहिँ यो कुरो चाहिँ बुझिदिनुपर्छ अम्बोटेको विषयमा चाहिँ। पत्तीको विषयमा त भाइले भनिहाल्यो है। यो दुःख चाहिँ हामीलाई लाग्छ र आइन्दादेखि चाहिँ भविष्यमा गएर चाहिँ यस्तो भोट भन्ने कुरो त अब ठ्याक्कै नगर्ने भनेको जत्तिकै भइसकेको छ यहाँनिर। र यति नै भन्छु भाइ, अब नेक्स्ट टाइम फेरि भनौँला होइन, थुप्रै छ समस्या त, अब अहिले सबै एकै दिनमा खुलेर पनि कुरा।